खरसाङमा हाउजिङ फर अलको रकममा अनियमितता विषयलाई लिएर गोर्खा युवा एक्टिभिस्ट समूह ग्यानका सदस्य एवं सोसियल एक्टिभिस्ट आरके शर्माको अगुवाईमा आजदेखि खरसाङमा धरना प्रदर्शन शुरु गरेका छन्। हाउजिङ फर अलका लाभार्थीहरूलाई लिएर खरसाङमा महकुमा शासक कार्यालय अघि आजदेखि धरना प्रदर्शन शुरु गरिएको छ। उक्त धरना प्रदर्शन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोर्खा युथ एक्टिभिस्ट समूहको सदस्य आरके शर्माले खरसाङ नगरपालिकामा हाउजिङ फर अल योजनाको लाभार्थीहरूले समयमा नै रहल रकम नपाएको भन्दै आजदेखि धरना प्रदर्शन शुरु गरिएको जानकारी गराएका छन्।
यो चाहिँ के हो? त्यत्रो झार पेपर चाहिँ के हो? फन्डै रिसिभ भएको छैन भन्नुभएको 21-22। अब 21-22 को फेज टूको पनि फन्डै रिसिभ भएको छैन भन्नुभएको छ। यो फन्ड रिसिभ भएको छैन, यो के हो? यदि रिसिभ नआउनु सक्छ अरे, मानिलिनुहोस् रिसिभ नआउनु सक्छ अरे, तर रिसिभ भएको छैन भनेर त कागज त दिनु पर्यो नि त, होइन?
पऱ्यो नि त, खै छैन, के पनि छैन।
रिसिभ भएको छैन, पैसा पाएको छैनौ भनेपछि त तपाईँहरूले ट्रान्सपरेन्सी त देखाउनु परेन। यो एकजनाको कुरा हो, यो त समग्र जनवासीको कुरा होइन, नगरवासीको कुरा होइन।
छैन। सत्यमै हिँडेको भए पो देखाउँछ त पेपर कागजहरू।
उहाँहरू घरमा त्यो तिरपल टाँगेर बस्दाखेरि तपाईँहरूलाई चित्त दुख्दैन? आजको दिनमा 2022सम्म त हाम्रो वार्ड कमिसनर हुनुहुन्थ्यो नि त। तपाईँले यस्तो अवस्थामा 18-19 को घर आवेदन गरेको यस्तो बिजोग अवस्थामा देख्दा चित्त दुखेन? तपाईँहरूले खोजिदिनु पर्दैन थियो? आजको दिनमा तपाईँहरू चेयरमा हुनुहुन्न त तपाईँहरूको दायित्व बन्दैन खोज्ने? हामी नगरपालिकालाई सोध्दैछौँ, तपाईँहरूको दायित्व खोइ? हामी किन यसरी माया लाग्दो अवस्थामा बस्नु परेको? हामीले खुसीले बसेको होइन नि, उहाँहरू खुसीले बसेको होइन नि, मजा आइरहेछ हामीलाई बस्नु होइन। आजको दिनमा हामीले यो किन स्टेप उठाउनु पर्यो? यो कागजले गर्दा, यो कागजहरू हामी तर्सेको, हामी अत्तालिएको यो कागज देख्दाखेरि आएको रहेछ त पैसा, के गर्नु खोजेको, कहाँ गयो त्यो पैसा? एटलिस्ट हामीलाई पनि लाग्छ नि टेबल यहाँनिर हामी चाहन्छौँ टेबलमा सल्भ होस्, होइन? हामी चाहन्छौँ टेबलमा सल्भ होस्। हाम्रो माग त्यही हो, हामीले फर्स्ट डेदेखिको तपाईँले इन्टरभेन्सन गरिदिनुहोस् न भनेर हामीले एसडिएमज्यूलाई पनि भन्यौँ, हामीले डिएमज्यूलाई पनि पत्राचार गऱ्यौँ, हामी सबैलाई पत्राचारहरू गऱ्यौँ, रिक्वेस्ट गर्दै आएको छौँ। तर रिक्वेस्ट गर्दाखेरि पनि के भयो त आजसम्म? आजको दिनमा एउटा सर्वे भयो, त्यो सर्वे 19 नम्बरमा, 20 नम्बरमा, 1 नम्बरमा भयो नि, अरू कुन चाहिँ नम्बरमा भयो? भएको छैन। त्यो सर्वे कुन आधारमा गरियो त भन्दा एउटा डिक्लेरेसन फर्म दियो। मैले भन्दैछु त डिक्लेरेसन फर्म चाहिँ यस्तो हुन्छ, डिक्लेरेसन फर्म यस्तो हुन्छ, अन्त घर बनिसकेपछि यस्तो हुन्छ, अनि बेनिफिसियरीले आफ्नो अकाउन्टमा पैसा हाल्छ, पैसा हालेपछि त्यहाँदेखिको आवेदन 120 दिनमा घर बनिनुपर्छ। यो त कानुन छ नि त। तपाईँहरूले यो कानुनमा लु 120 दिनमा घर बनिएन अरे, यहाँ अप्ठ्यारो भयो अरे, तर कमसेकम एकजना मान्छेको घर त 19-20 भनेपछि एक वर्षमा त बनिन्छ। यहाँनिर 4 महिनाको कुरा गरेछ, तर 4 महिनाबाट गरेर पनि बनिनु त बनिनु पर्ने एक वर्षमा। खै त सरकारले पैसा पठायो भन्दैछ, यहाँबाट पैसा आएन भन्दैछ। अब यो होइन, यो कम्प्लिट कुरा। अब आजको दिनमा हामीले जति पनि घरहरू, हजुर, घरको हरेक सालको 2024सम्म आएको छ, यहाँ त सरकारी रिपोर्ट अनुसार त 2024सम्म देखाउँदैछ, तर आजको दिनमा आरटिआई रिपोर्टले भन्दैछ 2020 देखिको यता फन्डै आएको छैन भन्नुहुँदैछ। फेरि एकजना नगरपालिकाको अधिकारीले भन्नुहुँदै थियो 2022 देखिको उता चाहिँ फन्ड आएको छैन भन्नुहुँदै थियो। एउटाले भन्दैछ 2018-19 को फन्ड चाहिँ आयो अरे, भर्खर पस्यो अरे भन्दैछ। यहाँ अनेकौँ कुरा छ। त्यो कारण चाहिँ ट्रान्सपेरेन्सी चाहियो, तपाईँहरूको मुखको होइन, तपाईँले अकाउन्ट डिटेल्स देखाउनुहोस्। किनभने यहाँ सरकारले त दिएको छ, यी सरकारले त कागजपत्र यति थाक बोक्नु नसक्ने कागजपत्र, जेरक्स गर्नु नसक्ने कागजपत्र दिएर पठाउनु भएको छ। यहाँ त यतिसम्म पनि छ कि जियो ट्यागिङको पर घरको 40 रुपियाँ गरेर पाउँछ, इन्जिनियर्सले कति पाउनु भयो सर्वे गरेको आधारमा 10,000, 42,000, 15,000 योहरू पनि पाउनु भएको छ, त्यो धरी पनि दिनुभएको छ। भनेपछि हामीले अकाउन्ट डिटेल्स किन माग्दैछौँ भन्दाखेरि चाहिँ, तपाईँहरूको ट्रान्सपेरेन्सी किन माग्दैछौँ भन्दाखेरि चाहिँ पैसा आएको छैन भने हामी पनि फाइट गर्नु सक्छौँ, होइन? तपाईँहरूले त भन्नु पऱ्यो नि त, डिटेल्स दिनु पऱ्यो नि त। यस्तो यस्तो कुराहरू छ। अनि हामी चाहिँ बाध्य भयौँ, हामी पनि चाहन्छौँ कि टेबलमा बसेर यो सल्भ होस्, तर टेबलमा बसेर सल्भ हुँदा चाहिँ मोनोपोली गरेर नबोलाउनुहोस्, ज्ञानलाई बोलाउनुहोस्।
हामी अनुसन्धान गरिरहेको छौँ। Beneficiaries, housing for beneficiary committee छ, उहाँलाई बोलाउनुहोस्, अरू बेनिफिसियरीलाई पनि बोलाउनुहोस्, अनि हामी हेरौँ न त, हामी कागजपत्रमा हेरौँ कति आएको छ, कति आउनुपर्ने छ, को कोलाई दिनु हुन्छ, को कोलाई हुँदैन, के के कारण छ। किनभने बेनिफिसियरी जति पनि उहाँले एक्सेप्ट गर्नुभएको छ नि, सबैले सर्वे गरेर नै एक्सेप्ट गरेको हो नि त। सबैको चाहिँ एकदमै दयनीय स्थिति छ, घर बनिँदैन भनेर नै उहाँले सर्वे गरेर रिपोर्ट पठाएर नै तपाईँहरूको एक्सेप्ट भएको नि त। भनेपछि सबैलाई नै पैसा चाहिन्छ नि त, सबैले नै घर कम्प्लिट भएको हुनु पऱ्यो नि त। अन्त यो कुरा चाहिँ ट्रान्सपेरेन्सीको कुरा चाहिँ उहाँले गर्नुभएको छ। हामीले इन्टरभेन्सन भनेको छौँ, आजको डिएमलाई पनि लेटर लेखेको छौँ, आजको दिनमा एसडिओलाई पनि लेटर लेखेको छौँ, आजको दिनमा सम्बन्धित निकाय सबैलाई भनेको छौँ कि तपाईँले इन्टरभेन्सन गरिदिनुहोस् न भनेर। अब त्यो उहाँहरूले चाहिँ इन्टरभेन्सन गरेर भए पनि हाम्रो पैसा त पाउनु पऱ्यो नि त, उहाँ लाभार्थीहरूको पैसा पाउनु पऱ्यो नि त। आजको दिनमा त यी अब यहाँनिर 2016कै रिपोर्ट हो, यस्तो प्रकारले बनाउनु ल, यसो गर्नु ल, यस्तो प्रकारले गर्नु ल भनेर सुटाएको रिपोर्ट छ। अब हेर्नुहोस् है, यहाँनिर लेखिरहेको छ, municipality should arrange to take photograph of the existing building before release the fund. Fund release गर्नुभन्दा अगाडि फोटो खिच्नु भनेको छ। फोटो त खिचेको छ नि त, तर फोटै मात्रै खिच्यो नि त, यही मात्रै मानेको छ, फोटै मात्रै खिचेको छ यो डल्लैमा। अब हेर्नुहोस् है, कन्स्ट्रक्सन कम्प्लिट गरेको पनि यो सबै रिपोर्टहरू छ, तपाईँहरूले उयो गर्न सक्नुहुन्छ। यहाँनिर अब एकछिन, यहाँनिर तपाईँहरूलाई अब के छ हेर्नु है। मेन चाहिँ 18-19कै उहाँहरूले कुरा गर्नुहुँदैछ होइन, 18-19को कुरा गर्नुहुँदैछ। त्यो 18-19मा चाहिँ यहाँनिर चाहिँ 5 करोड
हिसाब देऊ हामीलाई, यहाँ हिसाब देऊ हामीलाई। आज हामीलाई जबसम्म हाम्रो पैसा दिँदैन तबसम्म
हामी यहाँबाट उठ्ने।
पैसा चाहिँदैन, हामीलाई पैसा चाहिन्छ, हामीलाई पैसा देऊ, हाम्रो घरको पैसा चाहिन्छ, हामीलाई हाम्रो घरको पैसा दिनै पर्छ,
जसरी भए पनि हामीलाई पैसा चाहिँ दिनै पर्छ, हामी दिनै पर्छ।
हामीलाई कसैलाई रहर छैन यहाँनिर आउने।
हाम्रो घरको पैसा आएको छ, आएको पैसा ल्याऊ यहाँ हामीलाई, हाम्रो पैसा चाहिन्छ हामीलाई। उल्टी गरेर भए पनि निकाल, आएको छ भने चाहिँ यहाँबाट। आज हामी यहाँ के आज घटनाहरू केही घट्यो, तपाईँहरू जिम्मा हुनुपर्छ यहाँनिर। एसडिओ आजको दिनमा यहाँनिर खरसाङको एमएलए एमपी कहाँ गयो? कहाँ गयो? एमएलए एमपीहरू कहाँ गयो? भोट बटुल्नु मात्रै आउनु तिमीहरू यहाँनिर। हामीले डिसेम्बरदेखिको यहाँनिर आवाज उठाएको, हामीले घरको हाम्रो खै हाम्रो लाभार्थीहरूको डिसेम्बरदेखि आज फेब्रुअरी आइसक्यो। यहाँको खरसाङको एमएलए एमपी कहाँ गयो आज? छैन यो एमपी एमएलएहरू कहाँ लगेर लुकेर बसेको छ? पैसा आएको तिमीहरूले खायो कि के गर्यो कि हाम्रो पैसा हामीलाई हिसाब भोट बटुल्नु मात्रै आउनु त्यो एमपी एमएलएहरू कुनामा बसेर त्यो हामीलाई यो रिपोर्ट मात्रै पठाएर हुँदैन।
जबसम्म हाम्रो पैसा दिँदैन हामी भोट हाल्दैनौँ।
हुँदैन,
एकदम इलेक्सनै हुँदैन, हुँदैन, जबसम्म हुँदैन।
हुँदैन नो घरको पैसा, नो छैन, घरको पैसा छैन, भोट पनि छैन।
इलेक्सन।
गर्छ भने चाहिँ यहाँको सरकार चाहिँ खै गर्नुपर्ने त दिलाउनु पर्ने त हामीले जसलाई विश्वास गरेर उयो गर्दैछौँ भनेपछि उहाँहरूले गर्नुपर्ने हो नि त।
भनेपछि दिल्ली र कलकत्ताबाट चाहिँ इन्भेस्टिगेसन पठाउने भयो।
पठाउने, एकदमै पठाउने भन्नुभएको छ, किनभने म्याक्सिमम् कम्प्लेन्टहरू आएको छ अनि हामी चाहिँ त्यो माथि चाहिँ हामी कारवाही गर्छौँ भन्नुभएको छ। किनभने हामीले त्यही स्तरमा गएर हामीले भेट्यौँ पनि, हामीले बात पनि गऱ्यौँ, अन्त म्याक्सिमम् पनि गरेर आएको छौँ। तर हाम्रो चाहिँ माग के हो भने तपाईँहरूले ट्रान्सपेरेन्सी देखाइदिनुहोस्।